भत्ता दिने उमेर घटाइएकामा महालेखा परीक्षकको असन्तुष्टि, राज्यको ढुकुटीको ज्ञान नहुने नेतालाई राजनीतिक मैदान छोड्न प्रमुख सूचना आयुक्त बाँस्कोटाको सुझाव। अघिल्लो वर्ष जस्तो यो वर्षको हिउँदमा पनि लोडसेडिङ नहुने, उद्योगहरुमा दैनिक 3 घण्टा मात्र विद्युत कटौती, विद्युत अभावका कारण उत्पादन लागत बढेको उद्योगीको भनाइ झुटो। र मेलम्चीको पानी काठमाडौँ ल्याउन अझै 100 दिन लाग्ने, 412 मिटर सुरुङ खन्न बाँकी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। महालेखा परीक्षक टंकमणि शर्माले सरकारले जथाभावी रूपमा आर्थिक निर्णय गर्न नहुने बताउनु भएको छ। सरकारले वृद्ध भत्ता दिने उमेर 65 वर्ष कायम गरेको र भूकम्प तथा बाढी पीडितलाई थप 1 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेतर्फ संकेत गर्दै महालेखा परीक्षक शर्माले ढुकुटीलाई ध्यान नदिई जथाभावी रूपमा निर्णय गर्दा अर्थतन्त्रले नथेग्ने बताउनुभयो। उहाँले भन्सार विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा जथाभावी रूपमा आर्थिक भार पर्ने निर्णय गर्दा मुलुक दुर्घटनामा पर्नेतर्फ राजनीतिक नेतृत्व सजग हुनुपर्ने बताउनुभयो।
आर्थिक निर्णयहरू गर्दाखेरि ट्रेजरीमा पर्ने भार चाहिँ के हुन्छ, त्यो थेग्न सक्छ कि सक्दैन भन्ने कुरामा विशेष ख्याल गर्नुपर्छ, माथिदेखि नै ख्याल गर्नुपर्छ र अलिकति टाइट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब चाहिँ कुनै दुर्घटनाहरू अप्ठ्यारोहरू भयो भने कृष्णहरि बाँस्कोटा सरले पनि भन्नुभयो, अब चाहिँ कुनै राजनीतिक दुर्घटनाहरू र अप्ठ्यारोहरू देशमा भयो भने त्यो आर्थिक कारणले हुन्छ र आर्थिक अनियमितता र विशृङ्खलता अथवा आर्थिक अनुशासनहीनताको कारणले हुन्छ। अब हुने भनेको त्यही कारणले हो, अरू कुनै कारणले होइन जस्तो मलाई लाग्छ। र त्यसतर्फ हामी सबै चाहिँ सजग हुनुपर्छ भन्ने मेरो एउटा सुझाव रहेको छ।
कार्यक्रममा अर्थ मन्त्रालयका पूर्व राजस्व सचिव कृष्णहरि बाँस्कोटाले अर्थतन्त्रको बारेमा ज्ञान नराख्ने नेताले अब राजनीति गर्न नै छोड्नुपर्ने बताउनुभयो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त बाँस्कोटाले मुलुकमा राजनीतिक उपलब्धि हासिल भइसकेकाले आर्थिक मुद्दामा केन्द्रित हुनुपर्ने र आर्थिक मुद्दाका बारेमा चासो नराख्ने नेताले मैदान खाली गर्नुपर्ने बताउनुभयो।
अब मुलुक गणतन्त्रमा गयो, चाहिने एकात्मकबाट सङ्घात्मकतर्फ प्रवेश गर्यो, लोकतान्त्रिक पद्धतिमा छौँ, बहुदलीय व्यवस्थामा छौँ। मेरो विचारमा अब not more, no more politics, finish. राजनीति टुङ्ग्यो जस्तो लाग्छ। राजनीतिको अब जमाना छैन। अब कसैको जमाना छ भने अर्थतन्त्रको जमाना छ। प्रत्येक व्यक्ति अर्थतन्त्रमा जान्दछ भने त्यो मान्छे प्रत्येक मञ्चमा आउन सक्ने हुनुपर्छ। जो मान्छेलाई अर्थतन्त्रको बारेमा आउँदैन, पोलिटिक्स र अरू विषय आउँछ भने ती मान्छे वास्तवमा मञ्चबाट हट्न पर्छ।
प्रमुख सूचना आयुक्त बाँस्कोटा र महालेखा परीक्षक शर्माले सरकारले जथाभावी रूपमा आर्थिक भार पर्ने निर्णय गरेतर्फ कटाक्ष गरिरहँदा अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र अर्थ राज्यमन्त्री उदय शमशेर राणा कार्यक्रममै हुनुहुन्थ्यो। भन्सार प्रशासनमा सुधारका लागि निजी क्षेत्रले साथ दिनुपर्नेमा जोड दिइएको छ। 66औं भन्सार दिवसको अवसरमा भन्सार विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा सहभागीहरूले मुलुकको अर्थतन्त्रमा 75% हिस्सा निजी क्षेत्रले ओगटेका कारण निजी क्षेत्रको सहयोग बिना भन्सार प्रशासनमा सुधार नआउने बताए। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले राजनीतिक कर्मी, प्रशासक र उद्योगी व्यवसायी सबैले पद्धतिको अनुसरण गरे कोही पनि एक अर्काबाट आतंकिक हुन नपर्ने बताउनुभयो।
हामी पद्धतिको मार्फत हिँड्यौँ भनेदेखि कसैले कसैसँग भय गर्नुपर्ने र कसैले हामीले जिम्मेवारी पन्छाउनु पर्ने दिन आउँदैन। त्यसैले हामी पद्धति सँग अगाडि बढौँ। हामीलाई धेरै ठुलो अवसर छ।
कार्यक्रममा अर्थ मन्त्रालयका पूर्व राजस्व सचिव एवं राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बाँस्कोटाले मुलुकको अर्थतन्त्र कमजोर हुनुमा निजी क्षेत्र सबैभन्दा दोषी रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा 75% रजाई गरेर सरकारलाई दोष लगाउने अधिकार निजी क्षेत्रसँग नरहेको बताउनुभयो।
केही व्यवसायी साथीहरूले आज केही कुरा बताउनु भएको छ, यो मुलुकको अर्थतन्त्र जर्जर छ, यसको मैले चाहिँ तुरुन्तै यो कुराको खण्डन गर्छु। जुन मुलुकमा जर्जर अर्थतन्त्र छ त्यो जर्जर कसले बनायो होला? राणाकालमा जर्जर भएको भए त्यसको दोष चन्द्र शमशेरलाई जान्थ्यो, पञ्चायतकालमा जर्जर भएको भए ती पञ्चले लिन पर्थ्यो। अब लोकतन्त्रमा र अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्रसँग छ, जर्जर भएको जति दोष निजी क्षेत्रमा जान्छ। मेरा बुझाइमा 25% अर्थतन्त्रमा कारोबार सरकारले गर्छ, 75%मा रजाई निजी क्षेत्रको छ। त्यसको केही गरी बिग्रेर छडी हान्न पर्यो भने पहिला निजी क्षेत्रलाई 3 छडी हानेपछि सरकारले एक छडी मात्रै खान्छ। यसरी कुरा बुझियो भने बल्ल अर्थतन्त्र सुधार्न जान्छ।
अर्थ मन्त्रालयका राजस्व सचिव शिशिरकुमार ढुंगानाले भन्सार मूल्याङ्कनमा कुनै समस्या नरहेको भन्दै व्यापारीहरूले आफ्नो कमजोरी लुकाउन दोष लगाउने गरेको बताउनुभयो।
मूल्याङ्कन मिलेन भने मूल्याङ्कन पुनरावलोकन समिति भन्ने छ अर्थ मन्त्रालयको सहसचिवको अध्यक्षतामा। अचम्म लाग्छ, 6 महिनामा एउटा उजुरी परेको छ, 6 महिनामा एउटा उजुरी परेको छ। र मूल्याङ्कन मिलेको कि नमिलेको हजुरहरूले छुट्याइदियो। नमिल्यो भने त त्यहाँ खाटका खाट आउनु पर्थ्यो नि त, उजुरी पुनरावेदन आउनु पर्थ्यो नि त। पुनरावेदन चाहिँ एउटै नआउने, अनि हामी यहाँ आउँदाखेरि चाहिँ के भनिरहने भने मूल्याङ्कन मिलेन भनेर भनेपछि यो काहीँ त्यसले के देखाउँदैन भने सान्निध्यता देखाउँदैन, काहीँ अर्थ देखाउँदैन। त्यसले कहाँ कति कमी कमजोरी छ भन्ने कुराको सुधारको बारेमा चाहिँ छलफल गरौँ। त्यसका लागि हामी तयार छौँ।
त्यसअघि कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्र बाहेक कसैले पनि कुनै वास्ता नगरेको र त्यही कारण उद्योगहरू धमाधम बन्द हुँदै गएको बताउनु भएको थियो।
हाम्रा छिमेकीहरू डाभोसमा गएर जे बोलिरहेका छन्, चीनका मन्त्रीज्यूले, भारतका मन्त्रीज्यूले, उहाँले संसारभरिका मान्छेलाई हामी कहाँ लगानी गर्न आऊ, हामी वातावरण बनाउँछौँ, नीति सुधार्छौँ, इफिसियन्सी बढाउँछौँ, हामी अहिलेको अहिले तिमी कहाँ काम गर्छौँ, हाम्रो लजिस्टिक म्यानेजमेन्टलाई इम्प्रुभ गर्छौँ भनेर संसारमा संसारका उद्यमीहरूलाई भाषण गरेर आफू कहाँ एट्र्याक्सन गरिरहेको बेलामा हामी के गरिरहेका छौँ? हामी आज काठमाडौँबाट वीरगञ्जसम्म कुनै मेरो औषधि, म औषधि बनाउने हुनाले आफ्नो उदाहरण दिन चाहन्छु, मेरो सामान वीरगञ्जसम्म लानु पर्यो भने त्यो आफ्नो गाडीमा लानलाई चाहिँ सम्भव छैन। त्यति कठिन परिस्थितिमा हामी आइपुगेका छौँ। हामीले त्यसलाई आउटसोर्स गर्नुपर्ने बाध्यता छ र त्यो आउटसोर्स गरिरहँदा त्यसमा लाग्ने लागत, मलाई लाग्छ ह्यामबर्गको कुनै पोर्टबाट कुनै पनि इन्डियाको पोर्टमा आइपुग्न लाग्ने कस्ट हाम्रो एउटा एक ट्रक सामान यहाँबाट वीरगञ्ज जान लाग्छ। 22,000 केजी सामान ह्यामबर्गबाट भारतको कुनै पनि पोर्टमा ल्याउनुभन्दा महँगो, जम्मा 200-400 किलोमिटरको डिस्टेन्समा काठमाडौँबाट वीरगञ्ज जान लाग्छ। कसले सोच्ने?
मुलुकको कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान वर्षेनी घट्दै गएको छ। पछिल्लो 11 वर्षको अवधिमा आयात 700% बढेको छ भने निर्यात वृद्धि 40%मा सीमित छ। विद्युतको माग बढे पनि यस वर्षको हिउँदमा लोडसेडिङ नहुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सेवा पुगेका देशका कुनै पनि भागमा लोडसेडिङ नहुने बताउनुभयो। प्राधिकरणले गत वर्षको कार्तिकदेखि देशलाई लोडसेडिङ मुक्त गरे पनि मागको तुलनामा उत्पादन कम भएका कारण उपभोक्तामा हिउँदयाममा लोडसेडिङ बेहोर्नुपर्ने चिन्ता व्याप्त थियो। तर प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रणालीमा रहेको खराबी र पोल सार्दा लाइन काट्नुपर्ने अवस्थामा बाहेक लोडसेडिङ गर्नुपर्ने कारण नरहेको बताउनुभयो। उहाँले विद्युत आपूर्तिका दृष्टिले प्राधिकरण निकै सुविधाजनक अवस्थामा रहेको उल्लेख गर्दै लोडसेडिङ नहुने बताउनुभयो।
सिस्टम हाम्रो त्यति रिलायबल छैन, त्यो हामी मान्छौँ। त्यो सिस्टम ट्रिप हुने र ठाउँ ठाउँमा चाहिँ सडकमा पोलहरू सार्नुपर्ने हुनाले चाहिँ हामीले लाइन काट्नुपर्ने यी तमाम कारणहरूले गर्दाखेरि टाइम टाइममा हामीले कुनै ठाउँमा बत्ती गएको पनि हुनसक्छ। तर लोडसेडिङ गर्नुपर्ने अवस्था छैन, देशैभरि लोडसेडिङ छैन। बेलुकाको पिकमा इन्डस्ट्रीलाई गरेको लोडसेडिङ बाहेक सप्लाईको कारणले कहीँ पनि लोडसेडिङ गर्नुपर्ने स्थिति छैन। हामी एकदमै कम्फर्टेबल अवस्थामा छौँ। लोडसेडिङ भयो कि भन्ने चिन्ता जुन सबैतिरबाट आएको छ, लोडसेडिङ छैन, हुँदैन।
प्राधिकरणले साँझको पिक समयमा उद्योगहरूमा भने दैनिक 3 घण्टा विद्युत कटौती गर्दै आएको छ। कार्यकारी निर्देशक घिसिङले उद्योगहरूमा गत वर्षको तुलनामा विद्युतको आपूर्ति बढाएको र प्रणालीमा पनि धेरै सुधार गरेको भन्दै विद्युत अभावका कारण उत्पादन लागत बढेको उद्योगीहरूको भनाई झुटो भएको बताउनुभयो।
देशभरको इन्डस्ट्रीलाई 3 घन्टा लोडसेडिङ छ। कहिलेकाहीँ कतै कतै नपुग हुँदाखेरि 4 घन्टा, पश्चिमतिरको उसमा 4 घन्टा पनि पुगेको होला, तर अहिले 3 घन्टा हो। उहाँहरूले अनि ट्रिपिङको कहिलेकाहीँ त्यहाँ पनि त ट्रिपिङ हुन्छ नि, सिस्टम जाँदाखेरि त्यहाँ ट्रिपिङ हुन्छ, अब 10 मिनट 15 मिनट आधा घन्टा ट्रिपिङ पनि हुनसक्छ। त्यसलाई जोडेर उहाँहरूले भन्नुभयो होला, तर उहाँहरूले गत सालको भन्दा धेरै राम्रो रिलायबल सिस्टम पाउनु भएको छ। गत साल यो यस्तो अवस्था थिएन। ड्राई सिजनमा इन्डस्ट्रीलाई गत साल यो अवस्था होइन। त्यो भएको हुनाले उहाँहरूले जुन भनिरहेछ, दोष दिइरहेछ चाहिँ विद्युत आपूर्तिको कारणले कस्ट बढ्यो भन्ने, त्यो होइन, त्यसमा कुनै सत्यता छैन। यसपालि उहाँहरूलाई दिएको सप्लाई पोहोरको भन्दा धेरै बढी छ।
30 मेगावाट क्षमताको चमेलिया जलविद्युत मेगावाट सञ्चालनमा आएका कारण पनि विद्युत आपूर्ति सहज भएको प्राधिकरणको भनाइ छ।
क्यान इन्फोटेकको 24औं संस्करणमा विद्यार्थीको भीड लागेको छ। क्यान महासंघको आयोजनामा बिहिबार भिरकुटी मण्डपमा सुरु भएको इन्फोटेकमा विद्यालयदेखि कलेज तहका विद्यार्थीको भीड लागेको हो। क्यानले विद्यार्थीहरूलाई टिकटमा 50% छुट दिई 100 रुपैयाँमा इन्फोटेक अवलोकनको व्यवस्था गरेको छ। विद्यार्थीहरूले इन्फोटेक ज्ञानवर्धक रहेको बताएका छन्।
3D video गेमहरू तिनीहरू सबै यहाँ राखेको छ। अब हामीले त्यसलाई एक्सपिरियन्स गर्न मिल्छ। फोनहरूको बारेमा, सबै चिजहरूको बारेमा यस्तो हामीलाई ज्ञान बुझाइन्छ। यसले यसरी युज हुन्छ, यसको युज, गुड युज, ब्याड युजहरू पनि सिकाइन्छ हामीलाई। यस्तैहरू।
राम्रा राम्रा खेलौना र मोबाइल टेक्नोलोजीहरू सस्तोमा पाइरहेको छौँ र कुनै कति कति ट्यालेन्ट मान्छेहरूलाई त यहाँ क्विजमा
र हामीले धेरै धेरै ज्ञानहरू पनि पाइरहेका छौँ। एकदम मजा आइरहेछ।
क्विजहरू गेम खेलाएर भिआर बक्स जस्तै पिएस जस्ता गेमहरू प्रदान गरिरहेका छन्।
अब यस्तो कार्यक्रमहरू वर्षपछि हुनुपर्छ होइन। अब हाम्रो देशको लागि एउटा राम्रो पक्ष हो जस।
सोप चाहिँ भएको छ होइन। अब हामीलाई चाहिँ एकदम यो सबै कुरो चाहिँ अब देख्न पाइएको छ होइन। नयाँ नयाँ प्रोजेक्टहरू अथवा नयाँ कुनै बनाएको छ भने चाहिँ होइन, अलिकति अब सस्तो सस्तो दर पनि छ नि त यहाँ।
सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले गरिएको इन्फोटेकमा 222वटा स्टल राखिएकामा सबैजसो स्टलमा अवलोकनकर्ताको भीड लागेको छ। कतिपय अवलोकनकर्ताले इन्फोटेकमा नयाँ प्रविधि राखेको बताए पनि कतिपयले भने नयाँ कुरा केही नपाएको गुनासो गरेका छन्।
बाहिरमा होलसेलहरूमा पाउने भन्दा चाहिँ यहाँ चाहिँ अलिकति केही सहुलियत 10% 15% सबै स्टलहरूले चाहिँ त्यो दिएको देखियो।
यहाँ नेपालमा कुन कुन टेक्नोलोजी रहेछ, के के रहेछ नि जान्ने मौका पाइएकै ठाउँमा। अब बाहिर भयो भने खोजेर खोज्नुपर्ने हुन्छ नि, यहाँ चाहिँ आएर सबै कहाँ कुन कहाँ के सामान पाइँदो रहेछ, कहाँ के पाइँदो रहेछ भन्ने कुरा आफूलाई चाहिने सामानहरू छिटो र छरितो मात्रामा चाहिँ खोज्न सकिँदैछ।
पहिला पहिला जस्तै नै केही कुराहरू अलिकति नयाँ खालको सामानहरू मात्र देखियो टेक्नोलोजीमा, अब टिभीहरू, स्पिकरहरू त्यस्तोहरू मात्र देखियो। नयाँ इनोभेसनको कुराहरू चाहिँ देख्न पाइएन। त्यो देखिन्छ कि भन्ने लागेको थियो। अनि त्यस्तै हो। अब यो ठाउँ पनि अलिक सानो जस्तो पनि लाग्यो, थोरै स्टलहरू, थोरै कम्पनीहरूको स्टलहरू जस्तो लाग्यो। यसलाई अलिकति बढाउने प्रयास चाहिँ गर्नुपर्ने हो। क्यानले नयाँ खालको टेक्नोलोजीहरू भित्राउने प्रयास गर्नुपर्ने हो, त्यो देखिएन।
केही नयाँ कुराहरू जस्तो अब सफ्टवेयर डेभलपमेन्टको कुराहरूमा पनि नयाँ नयाँ के के कन्सेप्टहरू देख्न सकिन्छ, आइडियाहरू होइन। अनि हार्डवेयरमा पनि केही नयाँ कुराहरू देख्न सकिन्छ। मलाई त एट्र्याक्टिभ लागेको जस्तो अब मोबाइल एप्सबाटै सबै त्यो इलेक्ट्रिक लाइटहरू कन्ट्रोल गर्न मिल्ने खालको भयो। अर्को अब यो कियोस्क डिभाइस छ, यो कियोस्क डिभाइस पनि अलिकति यहाँ यसचोटि नयाँ आएको छ। हो यस्तो खालको थुप्रै कुराहरू चाहिँ यसचोटि नयाँ आएको देखिन्छ होइन। अब हामीले यहाँ अलिकति डिटेलमा गएर कुनै एउटा स्टलको बारेमा, सफ्टवेयरकै बारेमा पनि अलिकति बुझेर हेऱ्यौँ भने त्यसमा चाहिँ धेरै नयाँ कुराहरू पाइन्छ। लास्ट इयरभन्दा 1 इयर चाहिँ हाम्रो IT sector चाहिँ अलि अगाडि बढेको चाहिँ देख्छु मैले।
ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिएको इन्फोटेकमा इन्टरनेट सेवा प्रदायक, टेलिफोन तथा मोबाइल फोन, सफ्टवेयर तथा हार्डवेयर र डिजिटल टिभी कम्पनीले विशेष सहुलियतका प्याकेज ल्याएका छन्। इन्फोटेकमा स्टल राखेका सबैजसो कम्पनीले बजारमा भन्दा सस्तो दरमा सेवा उपलब्ध गराएको भन्दै यस्ता मेला समय समयमा गरिरहन अवलोकनकर्ताले आयोजकलाई सुझाव दिएका छन्। मेलम्चीको पानी काठमाडौँ ल्याउन अझै 100 दिन लाग्ने भएको छ। सुरुङ खन्ने काम नसकेकाले मेलम्चीको पानी काठमाडौँ ल्याउन अझै 100 दिन लाग्ने भएको हो। सुरुङ खनिसकेपछि पनि अन्य प्राविधिक काम गर्नुपर्ने भएकाले पानी ल्याउन कम्तीमा 100 दिन लाग्ने काठमाडौं उपत्यकाका खानेपानी आयोजना अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। निर्देशनालयले मेलम्चीको पानी वितरणका लागि पाइप बिछ्याउने काम गरिरहेको छ। निर्देशनालयका प्रवक्ता लीला प्रसाद ढकालले सुरुङ मार्गबाट आएको पहिलो दिन पाइप सफा गर्ने र 5 दिनपछि पुराना धाराबाट परीक्षण सुरु गर्ने बताउनुभयो। उहाँले नयाँ धाराबाट पानी वितरणका लागि भने थप 3 महिनाको समय लाग्ने बताउनुभयो।
सुरुमा पानी आएको डे फर्स्टमै, डे फर्स्टको फर्स्ट चाहिँ ट्रान्समिसन चाहिँ सफा पाइप सफा गरिसकेपछि, त्यो पाइप चाहिँ डिसइन्फेक्सन गरिसकेपछि, त्यसलाई क्लोरिनेसन गरिसकेपछि भन्नुहोस् न त्यहाँभित्र भएको फोहोरहरू जमहरू जम्मै फालिसकेर त्यो ठिक भयो भन्ने हाम्रो त्यो टेस्टले देखाएपछि त्यो पानी चाहिँ हामी रिजर्भारहरू टेस्ट गर्छौँ। 2-3 दिन अरू 5 दिन रिजर्भार टेस्ट लाग्ला। त्यसपछि हामी चाहिँ के गर्छौँ भने पुरानो रिजर्भार हाल्दा त त्यही पनि गर्नु परेन, पुरानो सिधै हाल्दा भइहाल्यो होइन। पुरानो रिजर्भारहरूमा ठाउँ ठाउँमा इन्टरकनेक्ट गरेर पुरानो रिजर्भारमा हालिदिएर पुरानो रिजर्भारबाट पुरानो सिस्टमबाट पानी खाँदै गर्नुहुन्छ, ताकि त्यही मान्छेको त्यही समुदायको घरमा नजिक अहिले पुरानो पानी पनि चलिरहेछ, नयाँ लाइन पनि हालेर एउटा धारो उभ्याइदिरहेछ। अब त्यो धारो उभ्याइदिएको नयाँ ठाउँमा चाहिँ त्यो धारोमा मिटर जडान गर्ने, त्यो पाइप सफा गरेर नयाँ सफा गर्न टाइम लाग्ने भयो, 2 महिना 3 महिना यस्तो लाग्ने भयो, क्रमशः हुँदै जाने भयो। तर उहाँले चाहिँ त्यो दिन उसले चाहिँ पानी चाहिँ पुरानैबाट पनि खाइराख्नु हुन्छ। जब हामी नयाँ धाराबाट पानी चलाइदिन्छौँ, नयाँ धाराबाट 1 महिनासम्म कमिसनिङ भएपछि अनि त्यसपछि हामी पुरानो धारो चाहिँ तपाईँको त्यो 1 महिनाको बिचमा यता तपाईँको 1 महिनासम्म चाहिँ NRW test गर्दै हुन्छौँ यतातिर होइन, त्यसको चाहिँ लिकेज कति भयो त्यो टेस्टहरू गर्दै हुन्छौँ। त्यो गर्दा गर्दैको बिचमा चाहिँ हामीले के भन्छ पुरानो डिस्कनेक्ट गर्दै जान्छौँ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत अझै 412 मिटर सुरुङ खन्न बाँकी छ। आयोजनाले चट्टानका कारण सुरुङ खन्ने काम निकै सुस्त भएको बताएको छ। यो साता 1 अर्ब 73 करोड 90 लाख मूल्यको सेयर किनबेच भएको छ। 19,133 करोडबाट 177 कम्पनीका 50,59,930 किता सेयर 1 अर्ब 73 करोड 90 लाख 14 हजार रुपैयाँमा किनबेच भएको हो। यो रकम गत साताको तुलनामा 58.74% बढी हो। गत साता 170 कम्पनीको 24,61,500 किता सेयर 1 अर्ब 9 करोड 54 लाख 85 हजार रुपैयाँमा किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 1.86 अङ्कले बढेर अन्तिम दिन 1404.53 अङ्कमा पुगेको छ। यो साता कारोबार रकमका आधारमा सानीमाई हाइड्रो पावर, कारोबार भएको सेयर संख्याको आधारमा ग्लोबल आइएमई बैंक संस्थापक र कारोबार संख्याका आधारमा first micro finance development bank अग्रस्थानमा रहेका छन्। सानीमाई हाइड्रोको 16 करोड 7 लाख 60 हजारको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वृद्ध भत्ता दिने उमेर घटाइएकामा महालेखा परीक्षकको असन्तुष्टि, राज्यको ढुकुटीको ज्ञान नहुने नेतालाई राजनीतिक मैदान छोड्न प्रमुख सूचना आयुक्त बाँस्कोटाको सुझाव। अघिल्लो वर्ष जस्तो यो वर्षको हिउँदमा पनि लोडसेडिङ नहुने, उद्योगहरूमा दैनिक 3 घण्टा मात्र विद्युत कटौती, विद्युत अभावका कारण उत्पादन लागत बढेको उद्योगीको भनाइ झुटो। र मेलम्चीको पानी काठमाडौँ ल्याउन अझै 100 दिन लाग्ने, 412 मिटर सुरुङ खन्न बाँकी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।